आदरणीय भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु। जय श्री राम, जय श्री राधे। आज मैले यहाँहरूलाई भाइ टीकामा टीका कसरी लगाउने र यम र यमी अथवा यमराज र यमुनाको पूजा कसरी गर्ने, टीकाहरूको अर्थ के हो, सप्तरङ्गी टीका लगाउने कि पाँच रङका टीका लगाउने, अर्थात् यसको पूजाको विधि विधान कस्तो छ, कसरी लगाउने भन्ने विषयको जानकारी लिएर यहाँहरूका बीचमा उपस्थित भएको हुँ। समग्रमा भन्दा भाइ टीका लगाउँदा कसरी पूजा गर्ने, भाइ टीकाको अब केवल टीका तयारी गर्ने, फटाफट टीका लगाउन सुरु गर्ने कि कस्तो विधि विधान छ, यो विषयमा आज यहाँहरूलाई मैले प्रश्न पार्दैछु। आदरणीय महानुभाव, सबैभन्दा पहिला भाइ टीकामा लगाउने 7 रङ, त्यसको आफ्नै अर्थ छ र विशेषता छ र हामीले बुझ्नुपर्ने ती सप्तरङ्गी टीकाहरू। पहिला सेतो, चामलको पिठोको बनाउन सकिन्छ सेतो रङ। यसलाई राम्रोसँग चामललाई पिसेर त्यसलाई लेदो बनाउन सकिन्छ, यो सेतो रङको काम गर्छ। अनि निलो विशेष प्रकारको रङ। सेतो रङको अर्थ शान्तिको प्रतीक हो। निलो रङले आरोग्यतालाई बुझाउँछ। अनि कालो रङ विशेष गरेर विरोध अथवा फौजदारी सम्बन्धी कर्महरूलाई बुझाउँछ। यसलाई उत्सवका रूपमा, अलिकति विरोधका रूपमा, अलिकति अलि तेजिलो बनाउने रूपमा यसलाई बुझ्नुपर्छ। पहेँलो रङ पनि हामीले बेसारको अथवा बुढी बेसारहरूको प्रयोग गर्न सकिन्छ र यसलाई अध्यात्मको प्रतीकको रूपमा मान्न सकिन्छ। हरियो यसले व्यक्तिको विकास जन्य कुरा बुझाउँछ। यसले व्यक्तिको समुन्नत विकासका लागि अघिल्तिर बढ्न प्रेरणा गर्ने भएको हुनाले यो दुबोको रस पिसेर बनाउन सकिन्छ। कालोलाई त्यही किसिमको तरिकाले बनाउन सकिन्छ। वैजयन्ती जो वैजयनी छ, वैजयनी रङ यसलाई स्वतन्त्रताको प्रतीक मानिएको छ र रातो साहस र वीरताको प्रतीकका रूपमा लिइन्छ। आफ्ना दिदीबहिनीहरूले आफ्ना दाजुभाइलाई शान्ति, आरोग्यता अनि अध्यात्म, विकास, स्वतन्त्रता, साहसी र अन्याय परेका ठाउँमा विरोधी भावमा पनि ल्याउनका लागि यी 7 रङको टीका लगाइदिने हाम्रो वैदिक परम्परा छ, सामाजिक परम्परा छ र तिहारको विशेषता छ। त महानुभावहरू, सबैभन्दा पहिला हजुर हामीले तिहारमा चाहिने सामग्री, टीकाका लागि चाहिने सामग्रीहरूको वर्णन गरौँ। अघि बताइएका 7 रङहरू हजुरहरूले बजारबाट किन्न सजिलै पाउनुहुन्छ। बजारमा हुनुभएकाहरूले अब किनेर नै लगाउने चलन छ। विशेष गरेर प्लास्टिकका मालाहरू, प्लास्टिक जन्य त्यस किसिमका चिजहरू तपाईँले प्रयोग गर्दै नगर्नुहोला, यिनी आवश्यक छैन, यसले राम्रो गर्ने पनि होइन। र तपाईँहरूले दुना टपराहरू तयारी गर्नुपर्ने हुन्छ हैन। त्यसका लागि ग्रह फाल्नुपर्ने विधान पनि छ। त्यसका लागि केही सामग्रीहरू, हरिया टपराहरू, दुनाहरू तयारी गर्नुपर्ने हुन्छ। विशेष गरेर ठुलो टपरो, अलि ठुलो खालको टपरो तयारी गर्ने र त्यसमा चारैतिरबाट साना बोताहरूलाई, यी दुनाहरूलाई त्यो टपराको भनौँ न बिटमा गाँसेर तयारी गर्ने, बिचमा त्यस किसिमका रङहरू राख्ने ठाउँ स्थान तयारी गर्ने, त्यही बिचमा बिमिरोको दाना तयारी गर्नुपर्ने हुन्छ। अब यति कुरा सामग्री तपाईँले तयारी गरिसकेपछि तोरीको तेल, काँचो तोरीको तेल तयारी गर्नुपर्ने हुन्छ। सप्तरङ्गी टीका त भइहाल्यो, गाईको गोबर त तयारी गर्नुपर्ने हुन्छ। अनि त्यसपछि जौ, तिल, कुश चाहिन्छ। पूजाका लागि गणेश स्थापना गर्नुपर्छ, त्यही तरिकाले दियो बाल्नुपर्छ अनि कलशको स्थापना गर्नुपर्छ। केही चामलहरू चाहिन्छ। केवल त्यही टीका मात्र लगाउने, भाइलाई टपक्क राखेर घुम्ने, तेल कानमा लगाइदिने अनि त्यसपछि सिन्का भाँच्ने, ओखर फुटालेर टिकै लगाउने मात्र काम होइन। यो गलत गरिएको छ। यदि यसरी गर्नुभएको छ भने तपाईँले यो पालि सच्याएर गर्नुहोस्। सबैभन्दा पहिला पूर्व या उत्तरतिर राखेर सबै सामग्रीहरूले युक्त भएर नयाँ वस्त्रहरू लगाइएर अथवा पुरानै वस्त्र पनि धोएर चोखी पखाली गरेर पाखा सरेका, मलम गएका अथवा सुत्केरी भएका यस्ता कपडाहरू प्रयोग नगरेर हैन। फेरि नयाँ कपडा भन्ने बित्तिकै गुरु नयाँ कपडा कहाँ किन्ने, खालि तपाईँहरूले नयाँ कपडा किन्ने भन्नुहुन्छ, खर्चिलो काम बताउनुहुन्छ भनेर हामीलाई प्रश्न आउने भएको हुनाले, कमेन्ट आउने भएको हुनाले त्यो पुरानै कपडा धोएर प्रयोग गर्नुहोस्। पूर्व या उत्तरतिर तपाईँले बस्नुपर्छ। भाइ पनि साथमा राखिहाल्नुहोस्, हैन। टिकाको साइत 10:30 बजेका हाराहारीमा छ। 9:30 बजे अथवा 9 बजेदेखि नै तपाईँले पूजामा बस्नुपर्छ, नभए भ्याइँदैन। केवल टिका लगाउने मात्र, लगाउनका लागि लगाउने मात्र होइन, फुलका माला, सयपत्रीका मालाहरू अनि यो अन्य मालाहरू पनि तयारी गर्न सकिन्छ। जो मखमली माला भयो, सयपत्रीका मालाहरू तपाईँले प्रयोग गर्नु। सकभर नेपालकै मालाहरू अहिले त गाउँघरहरूमा पनि फुल खेती गर्न थाल्नु भएको छ। 10 रुपियाँ महँगै परे पनि तपाईँले आफ्नै स्वदेशकै, आफ्नै गाउँकै, वरपरकै, आफ्नै बजारकै किन्नु होला। बिमिराको दानो चाहिन्छ, केही फलफुल चाहिन्छ। अब दाजुभाइलाई दिने, दिदीबहिनीले दिने दक्षिणा भेटी तयारी गर्नुहोला। दाजुभाइले दिदीबहिनीलाई दिनका लागि, दिदीबहिनीहरूले केही मरमसलाहरू, खाने मिष्टान्न पदार्थहरू, सेलरोटी, पकवानहरू जे जे छन्, रोटी, पुडी, अचार, सब्जीहरू सबै सुहाउँदिला चिजहरू तपाईँले तयारी गर्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि पूर्व उत्तर बसिसकेपछि राम्रो सुखासनमा तपाईँ बस्ने। दाहिनेतिर सबैभन्दा पहिला एउटा हरियो टपरामा अलिकति चामल राखेर बत्ती बाल्ने तयारी गर्ने। अनि त्यही दाहिनेतिरको दोस्रो लाइनमा, ठाडो लाइनमा, दोस्रो लाइनमा त्यहाँ गणेशको स्थापना, एउटा सुपारी अथवा एउटा सिङ्गो नरिवल राख्न सक्नुहुन्छ, जनै सुपारी, त्यहाँ केही दुबो राख्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को टपरामा है हजुरले जानिन्छ भने ओम अथवा स्वस्तिक अथवा रेखी हाल्नुपर्छ। रेखी हाल्दा पद्म भनेको त्यो पद्म बनाउन जानिँदैन भने ओम लेख्नुहोस्, स्वस्तिक चिन्ह बनाउनुहोस्। अनि कलश स्थापना गर्नका लागि फेरि एउटा राम्रो कलश चाहिन्छ। बिचमा फेरि रेखी हाल्दै गरेर एउटा नयाँ कलश टक्क राखेर चामलमाथि राखेर, अलिकति धान चामल भन्छ, त्यसमाथि आँप, बर, पिपल, डुम्री पाकरीका पातहरू राखेर एउटा थाली र त्यहाँमाथि सुनको, सके सुनको प्रतिमा, नभए चाहिँ सुनमा घोटेर एउटा सिक्का पैसा राखेपछि लगभग तपाईँको पूजा सामग्री यिनै हुन्। अब दुध, दही, घिउ, मह, चिनी तयारी गर्न सक्नुहुन्छ, सौभाग्य सामग्री तयारी गर्न सक्नुहुन्छ, डोरी, चुरा, ऐना काहीँ हो यमुनाका लागि। त्यसपछि यमुना र यमीको फोटो तयारी गर्न सक्नुहुन्छ। अनि केही द्रव्य भेटीहरू तपाईँले तयारी गर्नुपर्ने हुन्छ, जनेऊ तयारी गर्नुपर्ने हुन्छ। अनि फुलहरू भइहाल्यो भनिसकेको छु। अनि हजुरले पञ्चगव्य खाने गर्नुभएको छ भने पञ्चगव्य तयारी गर्नु पर्यो। सुरुका लागि पञ्चगव्य खाएर बस्नु पर्यो, भोकै बस्नुपर्छ। खाएर टिका लगाउने र पूजा गर्ने चलन छैन। टिका लगाइसकेपछि, ग्रह शान्ति गरिसकेपछि मात्रै खानु पर्यो। यति गरिसकेपछि लगभग अब पूजाका सामग्रीहरू हजुरले तयारी गर्नुभयो। उपवेश बसेपछि प्राणायाम आचमनी गरेर केशवाय नमः, माधवाय नमः, गोविन्दाय नमः, ऋषिकेशाय नमः स्वाहा भनेर 3 पटक पानी खाने र 1 पटक धुने। अनि दीप बाल्ने। दीप बाल्दाखेरि दीपनारायणाय नमः, तेलमा दीप बाल्ने, बालियो पूर्व या उत्तरतिर दीपको टुप्पो फर्काएर। अब त्यसपछि सङ्कल्प लिने, हातमा कुशका टुक्रा र अलिकति जल। अब कर्मपात्र पनि त्यहाँ बनाउन सक्नुहुन्छ। जौ, तिल, कुशका टुक्रा बनाउन जान्नु भएको छ भने कुशको औँठी, हैन, अक्षता, फुलहरू अनि गङ्गाजल लगाएर त्यहाँ कर्मपात्र त्यही भइहाल्यो, वरिपरि छड्कने र दुईवटा कुशका टुक्रा त्यही कर्मपात्रबाट निकालेर सङ्कल्प गर्ने। के भन्ने भन्दा म फलानो यो गोत्रबाट उत्पन्न भएको, मैले आज 2081 कार्तिक महिनाको यति गते यो बार यो जिल्ला यो ठाउँमा यो गाउँमा यो घरमा यो शुभ तिथि पारेर मेरो भाइ पूजा र यम यमीको पूजा अनि दीप कलश गणेशको पूजा हामी गर्दछौँ। यमुना, यमदूत, यमको, सूर्यादि नवग्रहहरूको, मार्कण्डेयादि अष्ट चिरञ्जीवीहरूको पूजा हामीले गर्दछौँ, मैले गर्दछु भनेर त्यो चाहिँ अर्घमा राखिदिने त्यो कुशको टुक्रा। र अर्घमा दुध राखिएको छ, दही राखिएको छ, अलिकति त्यहाँ आपसी र कुशग्राणी कुशका टुक्रा राखिदिने, दधि अक्षताहरू राख्ने र सूर्यलाई अर्घ दिने र दीपलाई पूजन गर्ने। दीपनारायण नमः, ध्यान ध्यानम पादयो पाद्यम हस्तयो अर्घ्यम गर्दै दीपक गणेशको पूजन गर्ने। त्यसपछि षड्दल वसुपुत्र पृथिव्यात्मक पीठम निर्माय तन्मध्ये याव आ गरेर यमको आह्वान दीप अनि कलशको पूजन गर्ने, कलशका सबै तीर्थ, सबै नदी, सबै क्षेत्रहरू भनेर त्यहाँ पूजा गर्ने र त्यो बिचमा राखेको कलशमा आइपुग्ने, दीप धूप दीप नैवेद्य गर्ने, शङ्खघण्ट बजाउने, प्रसाद लगाइदिने ती दीप कलश गणेशलाई है। पूर्व पश्चिम उत्तर दक्षिणका दिशाहरूको पूजन गर्न सकिन्छ। त्यस पछाडि बिचमा राखेको एउटा जो सुनमा घोटेको पैसा छ त्यसलाई मैले यो यमराज र त्यस किसिमको यमुनाको आह्वान गर्दछु भन्ने भावले त्यहाँ रीतिपूर्वक त्यसलाई सुनमा घोट्ने र त्यहाँ राख्ने। मेघश्यामं प्रसन्नास्यं नाना अलङ्कार संयुतं महिषस्थं दण्डधरं संस्तुतं पितृभिर्वृतम्। अनेक प्रकारका आकाशको जस्तो त्यस किसिमको निलो वर्ण भएका, अलङ्कारले युक्त भएका, महिषमाथि चढे, भैँसीमाथि चढेका, यमदण्ड धारण गरेका हे त्यस किसिमका पितृभक्ति भएका हे यमराज हजुर यहाँ आउनुहोस् भनेर कुशका टुक्राहरू राखिदिने। त्यसपछि आसन दिने, पाद्यजल चढाइदिने, अर्घ दिने। त्यही बेलामा भातृतृतीया कृतदेव पूजां गृहाणचार्यं भगवान् नमस्ते तम कर्म साक्षी भूतानां शुभ शुभ विचक्षण गिरणार्घम धर्मराज वैवस्वत नमस्तुते। यस्ता प्रकारले अर्घ चढाइदिने, आचमनी जल चढाइदिने। कर्पूर भासितम तोयम मन्दाकिन्यम सपनाहृतम, कपुरको जल त्यहाँ चढाइदिने। आचम्यतम स्नान गराइदिने, दुध दही घिउ मह चिनीले गङ्गाजलले स्नान गराइदिने। त्यसपछि दुध दही घिउ मह चिनीले मन्त्रहरू पनि छन्, यहाँ छोटकरीमा बताएको छु है। यति गरिसकेपछि यज्ञोपवीत जनै चढाइदिने एउटा। यज्ञोपवीतम देवदेव नमस्तेस्तु त्राहिमां भवसागरात् ब्रह्मसूत्रम सोत्तरीयम गृहाण पुरुषोत्तम। त्यसपछि श्रीखण्डको चन्दन चढाइदिने, अक्षता चढाइदिने, पुष्प चढाइदिने, यमदूतहरूको पनि त्यहाँनिर पूजा गर्ने। नमस्तेस्तु यमदूतेभ्यो बलिनाम ये महाबल मनोनीलाक्रान्त वेगा पाशमुद्गरधारिण। त्यहीँनिर त्यही थालीमाथि अब यमका दूतहरूलाई त्यहाँ नमस्कार गर्ने। अब बहिनी यमुनाको पनि त्यहाँनिर पूजन गर्ने, अर्को एउटा सुनमा घोटेको सिक्का पैसा राख्ने र त्यहाँ चाहिँ यम ससुर नमस्तेस्तु सूर्यपुत्री नमस्तुते लोकमातर नमस्तेस्तु नमस्ते विष्णु वल्लभे। सबै जगतले मानिए कि भगवान कृष्णकी प्यारी भएकी हे यमुना हजुरलाई नमस्कार छ भनेर त्यहाँ नमस्कार गर्ने र त्यहाँ आ कृष्ण आदि गरिएका गणानान्त तद्विष्णु भनेर सम्भवाएछ। भगवान विष्णुको, शिवजीको अनि त्यस किसिमको भगवान गणेशजीको, दुर्गाको, देवीको यस्ता प्रकारका ब्रह्मजज्ञानमिति ब्रह्माणम ब्रह्माको समेत त्यहाँनिर पूजन गर्ने। अनि त्यहाँ यमुनालाई साडी, डोरी, चुरा, काइँयो, ऐना, ब्लाउज, साडी यी सबै प्रकारका चढाउन सकिन्छ। फुलका माला चढाउन सकिन्छ। दाजुभाइलाई नै लगाइदिनु पर्ने मालाहरू छन् भने पनि यहाँ चढाएर लगाउँदा अझै राम्रो, त्यहाँ चढाइदिने, केही द्रव्य भेटीहरू चढाइदिने। अनि त्यही चाहिँ मार्कण्डेयाद्य अष्टचिरञ्जीवी पूजयेत। मार्कण्डेय आदि गरिएका अष्टचिरञ्जीवीहरू छन्। मार्कण्डेय ऋषि, बलि, वामन, त्यही तरिकाले वेदव्यासजीको पूजन गर्ने। अनि यस्ता प्रकारका मार्कण्डेयको पूजन गर्ने। अनि बलि बलि नमस्तुभ्यं नमस्ते विष्णु वल्लभे भविष्येन्द्र सुरातादे वरदो भव सर्वदा। त्यसपछि यहाँ ती बलिराजालाई पूजन गर्ने, त्यस पछाडि विभीषणलाई पूजन गर्ने, त्यस पछाडि लोमसको पूजन गर्ने, अनि त्यही तरिकाले मार्कण्डेयको पूजन गर्ने। अनि हुँदै जाँदा आयुर्लक्ष्मी यशोधर्यम निर्भत्त मरोगोहिता बाटपटोक्तम जाडप जयताम मम सर्वदा। यस्तो तरिकाले भगवती लक्ष्मीको पनि त्यहाँ पूजन गर्ने र बडा भावका साथमा त्यहाँनिर सबै सामग्रीहरू चढाउँदै जाने, धूप दीप नैवेद्य गर्ने। वनस्पति रसोद्भूतो गन्नात्यो गन्नौतमाग्रिय सर्वदेवानां धूपोयं प्रतिगृह्यतां। दीप बालिदिने, नैवेद्य लगाइदिने, हिरण्यगर्भ तामु दक्षिणा चढाइदिने, प्रार्थना गर्ने यमराजको। धर्मराजा नमस्तुभ्यं नमस्ते यमुनाग्रज पाहि मां किङ्करै सार्धं सूर्यपुत्र नमस्तुते। सौम्यानां सौम्यरूपाय पापेनां क्रूररूपिणे अखर्व वर्ग समन काल काल नमस्तुते। यी श्लोकहरू हुन्। यस्ता यमराजको स्तुति गर्ने कुराहरू बताएको छ। अब महानुभावहरू अष्टचिरञ्जीवीमा अश्वत्थामा हुनुभयो, बलि हुनुभयो, व्यास हुनुभयो, हनुमान हुनुभयो, विभीषण हुनुभयो, कृपाचार्य, मार्कण्डेय र परशुराम, यी अष्ट चिरञ्जीवीलाई भव्य रूपमा त्यही थालीमा राखेर हामीले पूजन गर्नुपर्छ। यिनीहरूका लागि पनि फुल, माला, अक्षता हैन, टीकाहरू भयो, सप्तरङ्गी टीकाहरू भयो, मालाहरू भयो, सबै सबै प्रकारका सामग्रीहरू त्यहाँ लगाइदिएर पूजन गर्ने, पञ्चामृत चढाइदिने, घृतहरू मधुहरू चढाइदिने, गङ्गाजलहरू भए त्यहाँ चढाइदिने। र त्यति गरिसकेपछि अनि अरुन्धती सहितकी त्यहाँ सावित्रीको पनि पूजन गर्नुपर्ने बताइएको छ। त्यति गरिसकेपछि अब सुख समृद्धि समेतका लागि लक्ष्मीका लागि प्रार्थना गर्ने। आयुर्लक्ष्मी यशो धैर्यं निवर्तच्च मरोगिता भागपटो मजाड्यम च जायतम मम सर्वदा। यस्तो तरिकाले लक्ष्मीको त्यहाँ नमस्कार गर्ने। मार्कण्डेय नमस्तेस्तु नमस्ते महदायुषे चिरयातुम तथा लोके तथा भ्राता भवेन मम। अब यहाँ मार्कण्डेय आदि गरिएका ऋषिहरूको सबै प्रकारको स्तुति गरिसकेपछि अब त्यहाँ भाइहरूको पूजा गर्न तयारी गर्ने, दाजुभाइहरूको भ्रातस्तवानुजाताहं भुक्षं भक्षमिदं शुभम, ती भाइहरूलाई पनि थोरै टीका लगाइदिने, चन्दन लगाइदिने, कुमकुमहरूमा फुलहरू लगाइदिने। अनि त्यस किसिमको तरिकाले यमराजस्य यमुनाय विशेषतः यत् प्रस्ताप्तम यमुनाय यमराजस्य पूजना तथापि ममापि सकलं भवेत् जन्मनि जन्मनि। त्यस पछाडि भाइहरूले दिदीहरूको पनि पूजा गर्ने। अनि आयुर्लक्ष्मी यशोधर्यम निर्वत्त मरोगिता वाक्पटुत्तम जाड्यम च जायत मम सर्वदा सर्वा भवेन्य सम्पूजा ज्येष्ठानुक्रमत सदा। बहिनीहरूको त्यस किसिमको तरिकाले यथामिलितोपचारै भगिनी पूजायत, बहिनीहरूको पनि त्यहाँनिर पूजन गर्ने, त्यहाँ जे जे सामग्रीहरू छन् र त्यहाँ बहिनीहरूलाई दाजुभाइले हातमा फुल लिएर प्रार्थना गर्ने। तम लक्ष्मी त म सर्वाणी ब्राह्मी च तम च सरस्वती तत्पूजनात् भवेद युक्ता पूजिता मम सर्वदा। आयुर्लक्ष्मी धनम धान्यम सपादिकमरोगिता सर्वं तत्तर्जनं दीप्तं भवेत् जन्मनि जन्मनि। हजुरहरूले गर्दा हामी सनाथ भएका छौँ। लक्ष्मी स्वरूपिणी, ब्राह्मी स्वरूपिणी, सरस्वती स्वरूपिणी हजुरहरू हुनुहुन्छ दिदीबहिनी, हजुरहरूलाई नमस्कार छ भनेर त्यहाँ बडा भावमा नमस्कार गर्ने। पतिपुत्र धनैश्वर्यम सौभराज्यम जन्म जन्मनि अक्षयम जताम देवी धर्मराज प्रसादत, धर्मराजका प्रसादले सन्तानले युक्त भएकी पुत्र पौत्र धन धान्य सबै आशीर्वाद दिनुहोस्। कन्या भगिनी पूजने र त्यस पछाडि यी कन्याका बहिनीहरूलाई पनि पूजन गर्ने। दयानिधि स्थूल्य रूप स्वरूप गुण पूर्ण कुशल शतायु चितेन्द्र नानाथ निज धर्म बुद्धि चितानुगते पतिरस्तु कन्ये। यस्तो तरिकाले त्यहाँ बहिनीहरूको, दिदी बहिनीहरू अरू कन्याहरूको पनि त्यहाँ पूजन गर्ने। यमको अब त्यसपछि धूप दीप नैवेद्य गरेर अनि सानो आरती पनि गर्ने, यमाय नमः भनेर अनि आरती गरेर उठेर आरती गरेर हातमा फुल लिएर नमस्कार गर्ने। तमेव वैव सतविश्वमूर्ति तमेव काल कलनान्तरात्मा तमेव मृत्यु पुरुषस्तमेव प्रसीद देवेश नमो नमस्ते। नमो नमस्ते संसार सागरे मग्नं सदाचार विवर्जितम अज्ञान पङ्के सीदन्ते मामुद्धर दयानिधे। हे यमराज, हे यमी, हजुरहरूलाई नमस्कार छ, हाम्रा सबै पापहरू नष्ट गर्नुहोस्, हाम्रा दाजुभाइलाई समृद्धि गर्नुहोस् भनेर त्यस्तो किसिमको भाव प्रार्थना गर्ने। यति गरिसकेपछि अब लगभग पूजा विधि भ्याइएको छ, कायन बाचा मात्रै बाँकी छ। अब हजुरहरूले टीका लगाउने बेलामा अब सबैभन्दा पहिला सिन्का चाहिएको छ, सिन्काहरू होइन, बाँसका सिन्का, अनि टीकाहरू भयो, ओखर भयो, बिमिरो भयो, त्यही तरिकाले यी सबै सामग्रीहरू तयारी गरेर सबैभन्दा पहिला बाहिर गएर बाटो छेकिने तेलले बाटो छेकेपछि यमराज यहाँभन्दा भित्र नआउनुहोस्, हाम्रो दाजुभाइलाई नलैजानुहोस्, हामीलाई नलानुहोस् भनेर छेक्ने। अनि मूलद्वारमा गएर तेलका 7 धर्काहरू लगाइदिने, त्यहाँ टीकाहरू मूलद्वारलाई पनि 7वटा टीकाहरू लगाइदिने, सप्तरङ्गीको टीका लगाइदिने। त्यसपछि आएर अनि कानमा तेल सबै कान्छो भाइदेखि लिएर अब तिहारमा कान्छो, दसैँमा जेठो भन्ने चलन छ, कान्छो भाइबाट सुरु गरेर कानमा तेल लगाइदिने, अरू दाईहरूलाई पनि लगाइदिने, भाइहरूलाई पनि लगाइदिने। अनि सिन्काहरू हाम्रा सबै प्रकारका नवग्रहहरू शान्त हुन्, अशुभ ग्रहहरूले शुभ ग्रह दिउन्, शुभ ग्रहहरूको फल उदय होस्, अशुभ ग्रहहरू शान्त रहून्, लुकुन् भन्ने भावले सिन्काहरू भाँचिदिने, त्यसलाई पनि त्यही टपरामा राख्ने। अनि त्यस पछाडि ओखर फोरेर लिएर आएर सबै शत्रुहरू, नराम्रा भावहरू, नराम्रा विचारहरू यहीँ फुटेर जाउन्, राम्रा सद्गुण र सद्भाव सामाजिक विकास बढोस् मेरो भाइको भन्ने भावले त्यो ओखरहरू लिएर आएर फुटालेर लिएर आएर त्यहाँ तयारी गर्ने, लोहोराले फुटाल्ने चलन छ मूल ढोकामा लिएर गएर। अनि त्यस पछाडि बिमिरीको पूजा गर्ने, त्यस पछाडि बत्तीहरू बालिसकिएको छ त्यो टपराका बत्तीहरू पनि, अनि त्यो बत्तीहरू सहित रोटी सब समेत राखेर अब टीकाहरू लगाइदिने, सप्तरङ्गी टीकाहरू लगाइदिने, दिदीबहिनीहरूले दाजुभाइका निधारमा लगाइदिने, त्यस पछाडि दाजुभाइले दिदीबहिनीहरूलाई लगाइदिने, मालाहरू लगाइदिने, मिठो मसिनो खाना दिने, दाजुभाइले दिदीबहिनीहरूलाई ढोगेर अनि चाहिँ दक्षिणा दिने, माला लगाइदिने र खुसी र चिरायुको कामना गरेर बडा भावका साथमा तिहार मनाउने। र अनि कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयत भनेर त्यो कुशको टुक्रो अनि हातमा लगाएको औँठी छ भने कुशको औँठी पनि निकालेर फुकालेर त्यसलाई फनक्क घुमाएर लिएर गएर अनि त्यो टपरो त्यहाँ भएका सबै टिकाहरू अनि त्यो बिमिरा आदिहरू, त्यो सिन्का आदिहरू अलिकति त्यो ओखर खान दिएपछि त्यो बाँकी रहेका ओखरका टुक्राहरू समेत लिएर गएर मूल बाटामा चौबाटामा लिएर गएर ग्रहहरू शान्त होस् भनेर दाजुभाइका शिरमा घुमाएर परिक्रमा गरेर अनि लिएर गएर अनि त्यो किसिमको तरिकाले चौबाटामा छोडिदिने। त यति गरिसकेपछि महानुभावहरू बल्ल टीकाको कर्म समाप्ति हुन्छ। त्यसो भएका हुनाले पूजा विधि नगरिकन टीका केवल टीकाका लागि टीका लगाउनु हुँदैन। यो विधिद्वारा टीका लगाउनु भयो भने बल्ल तपाईँले विधिपूर्वक टीका लगाउनु भएको फल प्राप्ति हुन्छ। यिनै भावका साथमा आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, केही नयाँ जानकारीहरू छन् भने कृपया कमेन्ट गर्नुहोला। नमस्कार।